मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
कुटाइ खान्छु भने डरले बोल्यो हो नि त।
शेरबहादुर देउवा उपचारको लागि होइन देशै छोडेर भाग्न लागे हुन् सिङ्गापुर भन्ने अर्को चर्चा छ नि।
देउबाले पनि अर्धसत्य बोले, जेन्जी ग्रुपले पनि अर्धसत्य बोलिरहेछन्।
अब संसद पुनर्स्थापना हुने बाटोतिर गएको हो।
यसपालि संसद पुनर्स्थापनाको लागि यही वकिलहरूले हालेको मुद्दा संसद पुनर्स्थापना हुँदैन। सबभन्दा पहिले ऐन लाग्छ भन्छ नि मान्छे, ऐनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ। 24 गतेको आन्दोलन जनआन्दोलन भन्दा पनि ठुलो थियो थिएन। म त्यो हरदम संविधान पल्टाएर बस्दिनँ के, जनआन्दोलन भई संविधान पल्टाएर हेर्न थालेर हुँदैन। जब जनआन्दोलन भयो अनि संविधान पल्टाउने भनेको त मूर्खता हो। जहाँ केपी ओली बसेको थिए त्यहाँ प्रधान सेनापतिले राष्ट्रपतिलाई नै हेलिकप्टर हालेर लिएर गएर त्यहाँ वार्ता गराएर उसँग कागज गरेर लिएर आएपछि बल्ल यहाँ घोषणा गरे। यो त सबैलाई थाहा भइसक्यो। राष्ट्रपतिले कच्चा खेलाडी खेल छैन रामचन्द्र पौडेलले। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा केपी ओलीको पनि स्वीकृति लिएर, लिखित स्वीकृति लिएर उसलाई सिफारिस गर्न लगाएर बनाएको छन्। अनि एमाले कसरी मुद्दा हाल्छ उसको विरुद्धमा? अनि भरे त्यही प्रमाण पेस गरिदियो भने त गयो नि चिल्ला। अनि त्यही भएर एमाले आफू नगएको। यो सरकार केपी ओलीले सिफारिस नगरेको बन्ने थिएन। बालेन प्रधानमन्त्री हुन आँटेको थियो। केपी ओली, पूर्णबहादुर खड्का र प्रचण्ड तिनटाले उसलाई नदिने भनेपछि राष्ट्रपतिले बरु मलाई मार, तर म यो पार्टीले भन्दा बाहिर जान्न भनेर उनीहरूले भनेको मान्छे राख्यो।
अब यो अन्यलता बीचमा अहिले राजावादीहरूले मनको लड्डु घिउसँग खाइरहेका हुन्।
मैले राष्ट्र संस्था फर्किने 101 कारण लेखेँ, गणतन्त्र गनायो भने हुन्छ भनेर।
संसद पुनर्स्थापनाको पक्षमा हिजो 5वटा रिटहरू दर्ता भए। अब संसद पुनर्स्थापना हुने बाटोतिर गएको हो।
तपाईँले भनेको नेपालको मुद्दाको नौसिङ हुन्छ। हेर्नुहोस्, संसद पुनर्स्थापना गर्ने कानुनी लडाइँ लड्ने अधिकार वकिल साहबहरूलाई छ है। तर तपाईँलाई भन्नुहोस् कि पुनर्स्थापना गर्नु उपयुक्त हो कि होइन भन्ने कुरामा मैले भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब सर्वोच्चमा मुद्दा गइसकेपछि बोल्न पाइँदैन भन्ने छ, त्यो सर्वोच्च कुरा हो होइन? भन्नुहोस् न।
यो त राष्ट्रिय चासोको नि कुरा हो।
यसो त्यही त तपाईँले यसो के भन्छ नि, सर्वोच्चमा मुद्दा उनीहरूले हालिसकेको छ, अझै मुद्दा भोलि पनि आउला, पर्सि पनि आउला, आजै पनि आउला होइन। तर मैले के देख्छु भने आजै पनि तपाईँले सभामुखले 11 दललाई बोलाएको छन्, म आफै मुद्दा हाल्न जान्छु भन्दैछन्। अब 11 दलले के भन्छ आज हेर्नुहोस्। माओवादीले र राष्ट्रिय स्वतन्त्र पार्टीले र राप्रपाले तिनटाले संसद पुनर्स्थापना गर्न भन्छ। र काङ्ग्रेसको हिजोको शेरबहादुर देउवाको भाषण सुन्नुहोस् त, सुरक्षा दियो भने हामी चुनावमा जान्छौँ, सुरक्षाको प्रत्याभूति गर भनिरहेछ नि त। सुरक्षाको प्रत्याभूति मात्रै इम्पोर्टेन्ट कुरा, नत्र चुनाव भनेको त व्हाइट डेमोक्रेसी भन्ने सन्देश त दिइसक्यो त शेरबहादुर देउवाले। भने काङ्ग्रेसको शेखर कोइरालाले हामी चुनावमा जानुपर्छ, के अरे यो पुनर्स्थापना गर्नु हुँदैन भनिदिइसक्यो त हिजो। अब मैले के देखेको छु भनेदेखि सभामुखलाई त केही न केही गरेर देखाउनु पऱ्यो नि त। म सभामुख हुँ भनेर देखाउनु परेन, घरमा बसेर त भएन, लुते कुकुर जस्तो, भुस्या कुकुर जस्तो बसेर त भएन नि त घरमा होइन। उसले त के गर्नु, म शेर हुँ भनेर देखाउनु पर्ने, सभामुख हुँ भनेर देखाउनु पऱ्यो नि त। त्यही भएर यो गतिविधि गरेको मात्रै हो। केही गतिविधि गरिराख्यो भने सभामुख चाहिँ केही गर है सभामुखले भन्ने हुन्छ। त्यही भएर उनले बोलाइरहेछन्। तर मेरो तरिका के छ भने सभामुखलाई पनि त बोलाउने अधिकार छ। हेर्नुहोस् है, मुद्दा हाल्ने अधिकार तपाईँलाई पनि छ, मलाई पनि छ भन्ने उनीहरूलाई किन छैन? छ। तर अब मुद्दाको निर्णय के हुनु पर्यो भन्ने कुरामा हामी जाउँ। हेर्नुहोस्, मुद्दाको निर्णय के हुनु पर्यो भनेदेखि तपाईँलाई थाहा छ, अन्तरिम आदेश जारी गर्दैन यस्तोमा
ठ्याक्क निर्णय गर्छ।
होइन। तपाईँले दुईपल्ट के अरे केपी ओलीले संसद भङ्ग गर्दा अन्तरिम आदेश जारी भयो, फुल बेन्च बस्यो,
परमादेश जारी हो त्यो।
कति वर्ष कति महिना लाग्यो, कति महिना लाग्यो भन्नुहोस् त प्रमाण जारी?
एक महिना जति लाग्यो, एक महिना जति लाग्यो।
कहाँ एक महिना धेरै लाग्यो नि।
होइन, पहिलोचोटि नै एक महिना, अर्कोचोटि फेरि विघटन गर्दा नि एक महिना।
हो, अब तपाईँले भन्नुहोस् त अहिले के छ, एक महिना त गइस 35 दिन गइसक्यो। अन्तरिम आदेश जारी नभएपछि त्यतिखेर संसद पुनर्स्थापना गर्नलाई भारतको सहयोग थियो, अमेरिकाको सहयोग थियो
संसद पुनर्स्थापनाको लागि।
हो। किनभने त्यतिखेर चाहिँ त्यो केपी ओलीले एक्लै गरेको थियो नि त, केपी ओलीसँग रिसाएको थियो भारत र ऊ त। अनि केपी ओलीलाई पुनर्स्थापना गरेर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने भन्ने त तपाईँलाई थाहा छ को कसले गर्ने हो भनेर। यसपालि संसद पुनर्स्थापनाको लागि यही वकिलहरूले हालेको मुद्दा संसद पुनर्स्थापना हुँदैन। हेर्नुहोस्, त्यतिखेर के अरे बहुमत सांसदको सिग्नेचर गराएर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर निवेदन हालेको थिए। यसपालि त त्यो छ।
छ त छैन नि त। त्यसै गर्दा यसपालिको दाबी अधुरो छ।
भनेपछि संसद पुनर्स्थापना हुँदैन।
त्यही त हो नि। तपाईँले हेर्नुहोस् न, तपाईँले भन्नु 46 सालको आन्दोलनमा जब अन्तरिम सरकार बन्यो कसैले मुद्दा हाल्न गयो? पहिलेको संविधान अनुसार त त्यो गलत थियो नि त। पहिलेको संविधान अन्तर्गत त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनु गलत थिएन। 62-63को आन्दोलन पछाडि राजालाई निकाल्नु संविधान अन्तर्गत थियो त, 47 सालको संविधान अन्तर्गत थियो त, गलत थिएन। तर त्यो कसरी कोही गयो मुद्दा हाल्नलाई? अहिले किन यिनीहरू मुद्दा हाल्न गयो भनेदेखि कोही एमाले निकट होलान्, कोही काङ्ग्रेस निकट होलान्। किनभने त्यतिखेर नजिर हेर्नुहोस् क्या। त्यसो भएपछि के देखिन्छ भनेदेखि त्यो नजिरमा त्यतिखेर पनि कुनै पनि आन्दोलनले स्थापित गरेको, मैले के भन्छु भने सबभन्दा पहिले ऐन लाग्छ भन्छ नि मान्छे, ऐनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ। 24 गतेको आन्दोलन जनआन्दोलनभन्दा पनि ठुलो थियो थिएन? तपाईँ आफू महसुस गर्नु त। अब वकिलहरूले त विवेक पुऱ्याउनु भयो, पुऱ्याउनु भएन, उहाँको व्यवसायको कुरा हो, त्यसमा मैले भन्नु छैन। तर म त विवेकशील प्राणी हो नि त, म त हरदम संविधान पल्टाएर बस्दिनँ के। जनआन्दोलन भई संविधान पल्टाएर हेर्न थालेर हुँदैन। जब जनआन्दोलन भयो अनि संविधान पल्टाउने भनेको त मूर्खता हो। त्यही भएर काङ्ग्रेसका सभापतिले हिजो दिएको भाषणमा सुन्नुहोस् न, राष्ट्रपतिको कदमलाई स्वागत गर्नुभएको छ, धन्यवाद दिनुभएको छ, त्यसलाई अनुमोदन काङ्ग्रेसबाट अनुमोदन भएको भएन। राष्ट्रपतिको कदम विरुद्धमा जान्छ त काङ्ग्रेस अब त्यही, अनि कसरी बहुमत पुऱ्याउँछ ल भन्नुहोस् त तिनीहरूले।
त्यसो भए यता एमाले त फेरि संसद पुनर्स्थापना चाहिँ हुनुपर्छ, तर सर्वोच्च चाहिँ आफू चाहिँ निवेदन लिएर नजाने भनेका छन्।
अनि आफू लिएर गयो भने त त्यो कुनै तपाईँलाई हेर्नु, कुनै राजनीतिक पार्टीले अहिले आन्दोलन गरिदिने आन्दोलन जस्तो सफल हुन्थ्यो? राजनीतिक पार्टी त बदनाम भइसकेको छ नि त। त्यसो भएपछि के हुन्छ भनेदेखि जेन्जी ग्रुपबाट आन्दोलन गरायो कस्तो सक्सेस भयो? त्यस्तै हो। त्यहाँ पनि के हुन्छ भने नि सभामुख मार्फत जान खोजेको उनीहरू, सभामुख त आफ्नै हो नि त। सभामुखलाई सक्रिय आफू जान नजाने भने मतलब के त भने सभामुख मार्फत गयो भने सबैजना हुन्छन्। टेक्निक एमालेसँग कतिजना राप्रपा आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, मधेस केन्द्रित दलहरू आउँछन्, त्यो त आउँदैनन्। अनि उनीहरूले के भने हामी अगाडि बढ्यो भने हामी सफल हुन सक्दैनौँ, त्यो भएर सभामुख हाम्रै त हो चेलो, त्यसैलाई अगाडि बढाउनुपर्छ र त्यसमार्फत गऱ्यो भने झुक्क्याउनु पाइन्छ क्या। यो सबै झुक्क्याउने बेकुफ बनाउने तरिका मात्रै हो। अब त्यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने के देखिन्छ भने मुद्दा हाल्ने अधिकार उनीहरूलाई छ, तर मैले बुझेको सूचना के छ तपाईँलाई बताइदिन्छु। राष्ट्रपतिले कच्चा खेलाडी खेल छैन रामचन्द्र पौडेलले। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा केपी ओलीको पनि स्वीकृति लिएर, लिखित स्वीकृति लिएर उसलाई सिफारिस गर्न लगाएर बनाएको छन्। अनि एमाले कसरी मुद्दा हाल्छ उसको विरुद्धमा हेर्नुहोस् त। अनि भरे त्यही प्रमाण पेस गरिदियो भने त गयो नि चिल्ला। अनि त्यही भएर एमाले आफू नगएको, एउटा कुरा बुझिहाल्नु हो। तपाईँलाई थाहा छ जहाँ केपी ओली बसेको थिए त्यहाँ प्रधान सेनापतिले राष्ट्रपतिलाई नै हेलिकप्टर हालेर लिएर गएर त्यहाँ वार्ता गराएर उसँग कागज गराएर लिएर आएपछि बल्ल यहाँ घोषणा गरे। यो त सबैलाई थाहा भइसक्यो।
ए राष्ट्रपतिले नै सेनाले उहाँ लगेर केपी ओलीसँग वार्ता गराएर बल्ल सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरे हो।
हो, गराएर बनाएको हो, सबैसँग सहमति। उसले भने राजनीतिक सहमतिको प्रधानमन्त्रीको सिफारिस र राजनीतिक सहमतिको आधारमा नियुक्ति गरेको छ भनेर लेखेको छ त्यहाँ चिठीमै। अनि राजनीतिक सहमति भनेको त संविधानको पानाभन्दा ठुलो होइन। राजनीतिक सहमतिबाट भएको कुरालाई संविधानको कुनै पनि बेलाले यो राजनीतिक सहमतिबाट भएको देखिएकोले यसमा हामीले हात हाल्न मिल्दैन भनेर सर्वोच्च निर्णय गर्न सक्छ। किनभनेदेखि उनको चिठीमा जुन नियुक्ति दिएछ प्रधानमन्त्रीको चिठीमा दम छ क्या त्यसमा, प्रधानमन्त्रीको सिफारिसमा राजनीतिक सहमतिमा प्रचण्डले के भन्दैछन्, धेरै गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर हामीले त्यो देशै कोल्याप्स हुनेबाट बचायौँ भन्दैछन् उसले। अनि सुशीला कार्की प्रधानमन्त्री बनाउन प्रचण्ड पनि हो कि होइन? सुशीला कार्कीलाई सिफारिस गर्ने संसदीय दलको नेता एमालेको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री त हो नि त्यतिखेरको त, के अरे निमित्त के अरे एडक कमिटी उसको दुइटैले सिफारिस गरेको छ। काङ्ग्रेसको पूर्णबहादुर खड्का ऊ त घाइते थिए शेरबहादुर देउवा त, तर उपाध्यक्ष भएको हैसियतले उनी पनि त्यहाँ गएर सहमति गराए। त्यति मात्रै होइन, यतिले पनि भरे के होला मुद्दा हाल्लान् सर्वोच्चमा भनेर सर्वोच्च अदालतको न्यायाधीशलाई पनि त्यहाँ बोलाएको छ। न्यायाधीशलाई मात्रै होइन, पूर्व न्यायाधीशहरूलाई पनि बोलाइएको छ, के हो त गर्ने भनेर। सर्वोच्च अदालतको न्यायाधीशले त्यहाँ भनेका कुराहरूमा हामीले विश्वास गर्ने हो भने यदि त्यहाँको न्यायाधीशहरूले सर्वोच्च अदालतको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई उनीहरूले लिडर मान्ने हो भने सर्वोच्च अदालतले अन्तरिम आदेश जारी हुँदैन, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। र मुद्दाको नौसिङ हुन्छ, मुद्दा पेशीको पेशी पेशीको पेशी गरेर 6 महिना कटाइन्छ, चुनाव हुन्छ फागुन 21 गते।
फागुन 21 मा चुनाव हुन्छ, त्यसमै आशंका गरिरहेछन्। यो सरकारमाथि त अर्को आशंका पनि छ, आशंकै आशंका छ, जुन जेन्जी आन्दोलनको अपेक्षा अनुसार यो सरकारै बनेन, जस्तो दलहरूको सहमति, राष्ट्रपतिको यो भूमिकाले गर्दा त त्यो एउटा धोका भयो। त्यो सँगसँगै यो सरकार विदेशी एनजिओको सरकार हो भनेर अहिले एकदम व्यापक सर्वत्र आलोचना छ।
सबै यो त कुरोटेहरूको देश हो क्या। प्रधानमन्त्री केपी ओलीले सिफारिस गरेर बनाएको प्रधानमन्त्री छ, प्रचण्डले मैले गराएको भन्छन्, पूर्णबहादुर खड्काले मैले गराएको त्यहाँ हामी गएको थियौँ भन्छन्। हेर्नुहोस् है, राष्ट्रपति भन्नुहुन्छ म सबै राजनीतिक पार्टीलाई सोधेर मैले गरेको भन्नुहुन्छ, अनि कसरी एनजिओको सरकार भयो भन्नुहोस्, कसरी एनजिओको सरकार भयो? तपाईँले त्यसरी भन्नु मिल्छ? चिठीमा त्यो हेर्नुहोस् त, सहमति, यो मसँग सहमति गरेको छैन भने कुनै कुनै माइका लालले भनेको छ नि त्यहाँनिर नेताहरूले,
तर त्यहाँ देखिएका मन्त्रीहरूलाई त विभिन्न एनजिओ आइएनजिओमा जोडेर हेरिरहेका छन्।
जसले भनेको छ नि त्यो मान्छेको नाउँ दिनुहोस्, त्यो पनि कुनै आइएनजिओ एनजिओमा नगरे मलाई भन्नुहोस् ल। एउटा मान्छे दिनुहोस्, त्यो एनजिओसँग सम्बन्धित छैन मलाई भन्नुहोस् ल।
होइन, कोही एनजिओमा नभएको आम नागरिकले भन्न सक्दैन।
कोही लो भने कोही मान्छे होइन, आम नागरिक पनि त्यो जसले बोल्यो नि, आम किसानलाई त फुर्सदै छैन, काम गरिरहेछन्, जसले बोल्यो त्यो आफै खुरापाती छ। किनभनेदेखि त्यो कुनै न कुनै एनजिओमा छ, अर्कालाई मात्रै देखाउने हो क्या त्यो। यसो गर्छ नि मान्छेले, यसो यो अम्लोले आफूतिर हेरेर हुन्छ क्या, चिन्ता अम्लोले। जस्तो तपाईँ एउटा नाउँ भनिदिनुहोस् मलाई, म त्यो कुन एनजिओमा छ भनिदिन्छु तपाईँलाई। नेपालमा घर घरमा एनजिओ छ, एमाले सबै एनजिओ, एनजिओबाट एमाले यहाँसम्म आएको हो। कुनै एमाले चलाएको कुनै एफएममा युएसआइडीको पैसा गएको छैन भनेर मलाई भन्नुहोस् लु। एमाले चलाएको कुनै पनि एनजिओमा अथवा कुनै पनि एफएममा, ल एफएम भन्ने मैले पत्रकार तपाईँ, कुनै पनि एफएम एमाले चलाएको एफएममा युएसआइडीको पैसा गएको छैन मलाई भन्नुहोस् ल। कुरा गरेर हुन्छ के अरे त्यो तपाईँ यो गफाडीहरूको देश हो क्या, अर्कोलाई कुरा गरेर ढाँटेर ठगेर अनि सामान अनिखेर चुस्ने ठग्ने ढाँट्ने, 5 वर्षमा भोट लिने, अङ्गवाडी पुऱ्याउने अनि राजस्व लुट्ने। शेखर कोइरालाले भनेको थियो नि एमाले जग्गा खाली जग्गा देख्नै हुँदैन एमाले भनेर भन्ने हुन्छ शेखर कोइरालाले भनिसक्नुभयो। अब मैले त म त त्यो अनुसन्धान गर्ने मान्छे होइन, म त बिचरा क्याम्पसमा पढाउने मान्छे। कुरौटीहरूको देश हो भने मैले तपाईँलाई पहिले भनिसकेको थिएँ, यो देश कुरौटीहरूको हो, कुरौटीको पछि नलाग्नुहोस्, सत्यको पछि लाग्नुहोस्। यो सरकार केपी ओलीले सिफारिस नगरेको बन्ने थिएन, नम्बर 1। यो सरकार एमाले र माओवादी के अरे काङ्ग्रेस र माओवादी तिनटैले सहमति नदिएको राष्ट्रपतिले बनाउने थिएनन्। अब यति भइसकेपछि बालेन प्रधानमन्त्री हुन आँटेको थियो, केपी ओली, पूर्णबहादुर खड्का र प्रचण्ड तिनटाले उसलाई नदिने भनेपछि राष्ट्रपतिले बरु मलाई मार तर म यो पार्टीले भन्दा बाहिर जान्न भनेर उनीहरूले भने मान्छे राखिदिएको,
अनि आफू बालनले कसरी प्रधानमन्त्री हुन लागेको थियो? उनले त सुशीला कार्कीलाई सिफारिस गरिरहेको थिए।
मानेन नि त त्यहाँनिर राखेर। तपाईँलाई बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर जेन्जी ग्रुपले भने होइन त, तर तिनवटा दलले नमानिदिइसकेपछि निकास त निकाल्नु पऱ्यो, नत्र देशै कोल्याप्स हुनु। 24 घन्टा अझै ढिलो भइदिएको भए राजा त ल्याउँथे भन्ने छ नि त। अनि राजा ल्याउनुभन्दा बरु त्यो ज्ञानेन्द्र शाहबाट लेखेर चिठी पठाएको थियो नि त बालेनले, देख्नु भएन? फोहोरको पैसा असुल गर्ने भनेर कति हेपेर पठाएको थियो नि चिठी, देख्नु भयो नि त। त्यो ज्ञानेन्द्र आउने बित्तिकै त त्यसलाई त तह लाग्थ्यो त्यो मान्छे, त्यो ज्ञानेन्द्र शाह लेखेको भए। अनि त्यसपछि बालेन्द्र शाह भनेर पठाएर उहाँले पनि चिठी तल आउँथ्यो। हेर्नुहोस्,
त्यसो भए डाक्टर साहब, तपाईँ यो दसैँ पछाडि सिक्किमको घुमघाममा हुनुहुन्थ्यो। अलिकति सिक्किम भन्ने बित्तिकै धेरै जसो राजनीतिक कुरा पनि झल्किन्छ, जस्तो स्वतन्त्र भएको मुलुक राजनैतिक अस्थिरताले भारतमा मिसिन पुग्यो। यो अहिले नेपालको अस्थिरतालाई पनि मान्छेले एकदम चिन्तित ढङ्गले हेरेका छन्। यो सरकार बन्नेमा पनि यो दलहरूको भूमिका अहिले एकदम गन्जागोल स्थिति छ। के बुझ्नुभयो तपाईँले?
यसो हेर्नुहोस्, सिक्किम स्टेटको जुन पहिले एउटा देश नै थियो, त्यहाँको राजाको दरबार पनि हेरेर आएँ मैले। राजाको छोराछोरीहरू लन्डनतिर कता छन् भन्यो भने होइन, त्यो एउटा गुम्बालाई जिम्मा लागेको रहेछ ट्रस्टलाई होइन। र मैले के गरेँ भनेदेखि त्यहाँ गएर त्यहाँको कानुनहरू हेर्ने, त्यहाँको जनताहरूसँग कुराकानी गरेँ क्या मैले। के पाइयो भनेदेखि हेर्नुहोस्, त्यहाँनिर स्वास्थ्य उपचार फ्री छ। कोही सुत्केरी हुन आँट्यो भने नि एक महिनादेखि अगाडिदेखि लगेर हस्पिटल राखेर सबै खर्च बेहोर्दो रहेछ। हेर्नु एउटा मैले तर स्वास्थ्य उपचार सबै फ्री छ, पढ्न स्कुलमा फ्री छ। हेर्नुहोस् है, एक घर कम्तीमा एक रोजगार त छ दिने भनेर सरकारले भनेको छ, तर धेरै छन्, कोही पनि बेरोजगार मान्छे त्यहाँ छैनन्। हेर्नुहोस्, अर्को कुरा तपाईँले त्यहाँको म त ट्राफिक नै देखिनँ। हेर्नुहोस्, गाडी धेरै रिजर्भ गरेर हिँड्यो नि त, गाडीले नै अनुशासन क्या, ड्राइभर नै अनुशासित, ड्राइभर यति अनुशासित। मैले सोधेँ खोइ ट्राफिकहरू कहीँ देख्दैन त, हाम्रो छ्यास बाटो बाटो चेक गर्छन् कागज, अनि त्यो यसो मुखका हातमा गाँठी पारेर दिन्छ नेपालका ड्राइभरहरूले, खलासीहरूले के गर्छन् कुनै त्यो भित्र हामी त हेर्दैनौँ, तर देख्छ सार्वजनिक बसमा धेरै हिँड्छ नि त। अनि यहाँ त देख्दैन त भनेको हामी ड्राइभरहरू नै ट्राफिक बराबर छौँ, किनकि रुलभन्दा बाहिर हामी जाँदैनौँ भने क्या ड्राइभर कस्तो मलाई त्यो सक उ गरेर क्या, रुलभन्दा बाहिर जाँदैन भनेपछि कानुन लागू भएको देश हो, त्यहाँ सुरक्षा छ। चोरी डकैतीको त कुरै छोड्नुहोस्। हेर्नुहोस् है, अब त्यो भइसकेपछि के देखिन्छ भनेदेखि पर्यटन धेरै जाने पनि ठाउँ छ, त्यो जैविक स्टेटको रूपमा विश्वमा मान्यता प्राप्त त्यो छ। हेर्नुहोस् है, अब त्यो हाम्रो ठ्याक्कै भौगोलिक त हाम्रोसँग मिल्छ धेरै। अब त्यो भएपछि अनि भारतले हडपिदिएकोमा उनीहरूलाई कुनै चिन्ता देखि लागेदेखिनँ मैले। सिक्किम भनेर अहिले पनि गौरव गर्छन् क्या उनीहरू, सिक्किम भनेर गौरव गर्छन्। भारतले पनि त्यो सेना मात्रै भारतीयको आएको छ क्या, त्यो लोकल प्रहरी यताउता सबै त्यहीँको भनेर उनीहरूसँग घुलमिल छ। सेनाले चाहिँ फेरि धेरै हस्तक्षेप पनि गर्दैन बोर्डर एरियामा होइन, अलि स्टेटबाट भित्र छिर्ने बेलामा हुन्छ नि त्यतिखेर गरिरहेको हुन्छ। अब त्यो धेरै सहुलियतहरू पाएका मान्छे भएपछि र रोजगारमा व्यस्त। यहाँ चाहिँ के छ भने काम छैन अनि खुदा पात छ, चिया गफ गरौँ ऊ गरौँ हामी यस्तो, जसले काम पाउँछ नि त्यसले राष्ट्रियताको कुरा धेरै गरेर हिँड्नै हिँड्दैन। अब यहाँ के छ, यहाँ हाम्रोमा चाहिँ के छ भनेदेखि काम छैन, बेरोजगार छ, बेच्न पाए जनतालाई बेच्न पाए हुन्छ भन्ने चाहिँ यहाँको नेताहरूलाई फेरि भुटान नक्कनी भुटानी शरणार्थी बनाएर बेचेका छन्। यहाँ वार वार रेमिट्यान्स आउँछ त्योबाट रमाइलो गर्नुपर्छ भन्ने नेताहरू छन् नि त। यी नेताहरूको मानसिकता, त्यहाँको नेता हेर्नुहोस् त 25 वर्ष, त्यो अस्ति 10 अक्टोबरमा उसको छोराको बिहा पनि थियो के अरे हाम्रो पवन चामलिङको होइन, 25 वर्ष उनी त्यहाँ चाहिँ मुख्यमन्त्री भएर छन्। हेर्नुहोस् उनले गरेको विकास तपाईँले हेर्नुहोस् न, मेन सहरमा मेन त्यहाँ लाल लाल जस्तो हामी न्यु रोड भन्छौँ नि, त्यहाँ लाल के अरे मार्केट के लाल मार्केट के भन्छ यस्तो भन्छ क्या त्यो। त्यसमा चाहिँ के छ भनेदेखि यस्तो राम्रो छ कि त्यहाँ बिचमा मस्जिद पनि छ। हेर्नुहोस्, धर्मको मान्छे भन्छ नि यो गुम्बा त धेरै छ तर मस्जिद पनि त्यहाँ अटाएको छ। चार धाम त हामी त्यहीँ पुगेर आयौँ हेर्नुहोस्, त्यो सिक्किममै चार धाम छ। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने चारै भारतको चारै धाम त्यहाँ राखिदिएको छ, त्यहाँ गएर हेरेपछि सबै त्यहाँ जानु छैन, पर्ने छैन भने हिन्दू धर्मको पनि त्यत्तिकै उ छ, महत्त्व छ सबै। फेरि हामीलाई त कसो भने नेपाली भाषीहरूले नेपाली बोलिरहेको हुन्छ नि त्यहाँनिर त धेरै नेपाली भाषीहरू छन्। यो सबै हेर्दा मलाई चाहिँ एउटा स्वर्ग घुम्नु जानुपर्छ भन्ने एकपल्ट सिक्किम पनि जानुपर्छ जस्तो लाग्यो। मैले त के सोचेको थिएँ भने नेपाल सिक्किमीकरण हुन्छ, सिक्किमीकरण हुन्छ भने धेरै हल्ला भएपछि सिक्किम कस्तो रहेछ त हेर्न जानु पऱ्यो भनेर यो जस्तै हाउगुजी भयो नि, सिक्किमीकरण भएपछि सिक्किमको जनताले धेरै दुःख पाए भन्ने जुन मानसिकता मान्छेमा छ नि त्यो छैन। कम्तीमा त्यहाँ यसरी लुटपाट त हुँदैन नि, व्यक्तिगत घर जलाउन सक्दैन नि त्यहाँनिर, त्यो सुरक्षा त छ नि त। हेर्नुहोस् है,
तर आफ्नो देश पहिचान त गयो।
अनि के पैसा उनीहरू सिक्किम भनेर बस सिक्किममै आफूलाई सिक्किमी भन्दा गौरव अहिले पनि गरिरहेछन्, कसै पहिचान गयो भन्नुहोस्? एउटा एक थान राजा मात्रै गएको।
त्यसो भए डाक्टर साहब, यो अन्यलता बिचमा अहिले राजावादीहरूले मनको लड्डु घिउसँग खाइरहेका हुन्।
राजावादी भन्ने मान्छेहरू त कस्तो, को मान्छे राजावादी हो भन्ने तपाईँलाई बताइदिन्छु। मैले राज संस्था फर्किने 101 कारण लेखेँ, गणतन्त्र गनायो भने हुन्छ भनेर। त्यो हामी र देशभक्त मान्छेहरू अहिले एउटा अर्कै खालको मान्छेहरू, त्यो के भनेदेखि त्यसमा राजा आए पनि स्थायित्व हुन्छ भनेर राख्न खोजेको। हेर्नुहोस्, स्थायित्वको लागि राजा चाहिन्छ भनेर, गार्जनसिप चाहिन्छ भनेर हामीले पनि भनिरहेको छौँ नि। तर यी राजावादी जुन छ नि 24 क्यारेटको सुनको भन्ने खालको, राजाको विरुद्ध राजाले गल्ती गरे पनि होइन त्यो ठिकै हो भन्ने खालको छ नि, त्यो चाहिँ मलाई मनमा गल्ती गरेको ठाउँमा गल्ती गरेको भन्नु पाइन्छ राजाले। हेर्नुहोस् है, हामी चाहिँ यस्तो मान्छे हो कि राजाले गल्ती गरे भने तपाईँले यहाँ गल्ती गर्यो भन्ने औँला ठडाउने हो होइन, तर देशको स्थायित्वको लागि राजा चाहिन्छ भन्ने पनि हो। फेरि त्यो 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 किसिमको मान्छेहरूको मास धेरै छ। तर यहाँ के छ भने राजाले के गरेछ भने त्यो आफूलाई गुणगान गाउनेहरूलाई मात्रै अघि पछि राखेर हिँडेछन् के, आफ्ना गुणगान गाउनेहरू जी हजुर भन्ने भने राजाको भाषा बोल्नेहरू हुन्छ नि, त्यो रजेसी भाषा बोल्नेहरूलाई मात्रै उनले अगाडि पछाडि उनीहरूको त्यो अब त्यो स्वभाव रहेछ। हेर्नुहोस्, त्यो चाहिँ सामन्ती कल्चर हो क्या त्यो चाहिँ। फेरि त्यो सामन्ती कल्चर अबको अहिलेको जेन्जी ग्रुपले मान्दैन। हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु, हेर्नुहोस् है उहाँ। तर के छ भनेदेखि त्यो 24 क्यारेट सुनवाला छ नि राजावादी बनाउँदाहरू, तिनीहरू चाहिँ के नि राजाबाट बक्सिस पाएका होइन, महेन्द्रबाट अथवा अरू पृथ्वीनारायण शाहदेखिकै पाएका, बक्सिस पाएका, मौजा पाएका होइन, जागिर पाएका यस्ता मान्छेहरू चाहिँ अब मेरो बाउले यस्तो पाएको थियो त्यही भएर लागे भनेर राजावादी हुने एउटा एक किसिमको मान्छे हुन्छन्। हामी चाहिँ कस्तो भनेदेखि हामीले राजाबाट केही पाएको छैनौँ, बुझ्नु भएन, बरु हामीले राजाबाट दण्डित नै भएको छौँ। किन म राजाको शासनकालमा पक्राउ पऱ्यो, थुनिएर कत्रो घटना भयो। तर म के भन्छु भनेदेखि त्यही पनि नेपालमा राज संस्था कुनै न कुनै रूपमा गार्जनको रूपमा चाहिन्छ भन्ने मैले तपाईँलाई 101 कारणले अहिले लेखेको भए 76 सालमै लेखेको, त्यत्रो आँट गरेर लेखेको, त्यही पनि म सरकारी कर्मचारी भएर पनि। तर के छ भनेदेखि राजालाई हामीसँगै डर छ फेरि, यिनीहरू सत्य बोल्छन्, सत्य बोल्ने त आगो हो, कतिखेर मलाई पनि पोल्देला भनेर डर छ राजालाई फेरि। हेर्नुहोस् राष्ट्र। त्यसो भएपछि हामी त्यो 24 क्यारेट सुनवाला राजावादी होइनौँ, हामी चाहिँ देशभक्त, देशको अस्तित्व, नेपाल तपाईँ अघि भन्नुभयो नि राष्ट्रियता बचाउनको लागि, नेपाली हौँ भन्ने गौरव गर्नको लागि नेपाल जसले एकीकरण गरिदियो जुन वंशले, त्यो वंशको एउटा न एउटा अस्तित्व यहाँ हुनुपर्छ, ताकि राष्ट्रियताको मामलामा नि नेपालमा महाकाली सन्धि महाकाली सन्धिमा महाकालीको आधा भाग बेचिसकेपछि केपी ओलीले के को राष्ट्रियता, टाइँ टाइँ फिस। हेर्नुहोस् है, केपी ओली मात्रै होइन, त्यही एउटै भुङ्ग्रोमा केपी ओली, शेरबहादुर देउवा, थाहा छ नि शेरबहादुर देउवाले मैले साइन गर्न गएँ, दादाले त भनेको थियो मलाई वीरेन्द्रले, गएँ भने हाँसी हाँसी भने नि। त्यो हेरिसकेपछि केपी ओली, माधव कुमार नेपाली झन् फेरि अनुहार हेर्दै भारत भारत लाग्छ होइन, यो के अरे बाबुराम भट्टराई अथवा उसले ज्वाइँ यस्तो पालेको भारतमा त्यो कसले प्रचण्ड, यिनीहरू चाहिँ राष्ट्रवादी होइनन् क्या। यिनीहरू चाहिँ राष्ट्रवादीको खोल देखाएर हाम्रो सोझा साझा जनताहरूसँग भोट लिएर चुसेर विदेशीको पैसा लिने, जनताको ट्याक्स पनि लिएर रमाउने। अनि त्यो भन्छ नि त्यो नेपो किड्स के भन्छ नि अहिले त्यो बच्चाहरूको उसको कुरा उनीहरूलाई उ गर्ने। अहिले तपाईँले हेर्नुभयो भने माओवादीको एकजना तिमसिना बहिनीले जेन्जी रेड बनाएको छ नि त, रेड ग्रुप होइन, त्यसमा हेर्नुहोस् त उनीहरूले तिमीहरूले गर्दा भनेर उसले त च्यालेन्ज दिइरहेछ नि प्रचण्डको छोरी नातिनीले गर्दाखेरि अहिले माओवादीले यो भोग्नु पऱ्यो, तिमीहरूको छोराछोरी के छ, अलिकति शरम त गर तिमीहरू, सामन्ती प्रवृत्तिमा हिँड्ने उसमा सर्वहारा भन्ने भनेर कस्तो मजाले भनिरहेछ नि त।
भन्छन् मात्रै उनले प्रचण्डको कार्यकाल एक कार्यकाल थपिदिने भन्ने सहमति भयो अरे फेरि सबै।
होइन, त्यो थपिदिने भने त्यो त के भने कम्युनिस्टको सिद्धान्तमा कहाँ डेमोक्रेसी हुन्छ त? कम्युनिस्टभित्र डेमोक्रेसी हुन्छ तपाईँ सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ?
अनि यिनीहरू कम्युनिस्ट हुन्।
उनीहरू त्यो कम्युनिस्टको खोल ओढेको त हुन् नि त, हिङ नभए पनि हिङबाजेको टालो भन्छ के। अनि त्यो कम्युनिस्टको खोल बोलेको उनीहरू के भन्छन्, नेपालभरि भएका कम्युनिस्ट भन्दा हामी चाहिँ राम्रो कम्युनिस्ट हो भन्छन् के, अरू कम्युनिस्टभन्दा हामी राम्रो हो भन्छन् नि उनीहरूले। त्यसो भएपछि तपाईँलाई मैले के देखेको छु भनेदेखि नेपालमा गरिबहरू धेरै धेरै छन्, गरिब धेरै भएको ठाउँमा कम्युनिस्टको खोल ओढ्नै पर्छ जनतालाई बेवकुफ बनाउनु, त्यही भएर उनीहरू कम्युनिस्ट खोल ओढेको हुन्।
जेन्जी आन्दोलन भएको 35 दिन पछाडि सभापति शेरबहादुर देउवा हिजो पार्टी कार्यालयको केन्द्रीय समितिको बैठकमा उपस्थित हुनुभयो। उहाँले पार्टीको कार्यवाहक जिम्मेवारी पूर्णबहादुर खड्कालाई जिम्मा लाएर आफू उपचारको लागि सिङ्गापुर जाने पनि भन्नुभयो। त्यो सँगसँगै उहाँले मेरो घरमा डढेको पैसा चाहिँ डिप फेक हो, म एआई प्रयोग गरेर बनाइयो, यो चाहिँ विदेशमा डढेको पैसा ल्याएर मेरो घरमा डढेको जस्तो बनाइयो, यो चाहिँ भ्रम हो भन्नुभयो। के भन्दै हुनुहुन्छ शेरबहादुर देउवा?
शेरबहादुर देउवाले जुन राष्ट्रको नाममा जस्तै गरेर, जस्तै तपाईँले हेर्नुभयो भने 35 दिन पछाडि भनेपछि घाइते भएको देखेको थियौँ हामीहरूले, घाइते भएको पनि फेक त होइन नि, घाइते त एआईले बनाएको होइन जस्तो लाग्यो होइन। त्यसो उपचार पनि गर्नुभयो, थप उपचार गर्नु भनेर सिङ्गापुर जान खोज्नुभएको होला, किन डाक्टरहरूले सिफारिस गरेकै होला नि, किनभनेदेखि अलिकति घाउ के बाँकी छ भन्दै हुन्थ्यो होइन। अब कुरा के आयो भनेदेखि अरू पार्टी जस्तो उहाँमा सभापतिको लोभ रहेन। सबभन्दा पहिले त पोजिटिभ कुरा त्यहाँबाट हेर्नु पऱ्यो नि त। पार्टीको विधान अन्तर्गत रहेर पार्टीको उपसभापति भएका दुईजना मध्ये सिनियर उपसभापतिलाई अथवा पूर्णबहादुर खड्कालाई उहाँले कार्यवाहक सभापति दिनुभयो। यसभन्दा अगाडि पनि बीपी कोइराला बिरामी हुँदा यता हुँदा हुँदा कृष्णप्रसाद भट्टराईलाई दिएको घटना थाहा छ होइन, त्यसलाई उहाँले गर्नुभयो। तर अब त्यहाँनिर उहाँले मैले कार्यवाहक दिएँ, म बिरामी भएर उपचार गर्न जान्छु भन्नुभयो।
तर गगन थापाले बाटो भएर कि उहाँको यो अन्तिम सम्बोधन हो अध्यक्ष हैसियतले भने, कसले भनेको अन्तिम? उसले भनेर हुन्छ? गगन थापाले भनेर अन्तिम सम्बोधन भनेर हुन्छ? त्यो भन्ने अधिकार छ? त्यो भन्नै हुँदैन थियो। पार्टीभित्रको उसले कति कुण्ठा रहेछ भन्ने देख्यो क्या। गगन थापालाई यति कुण्ठा रहेछ कि उहाँको अन्तिम भनेको उहाँलाई चाहिँ गएर अब के अरे सिङ्गापुरमा उपचार गर्न जाँदाखेरि उहाँलाई कुनै तलाउनु खोजेको छ क्या त्यो भने उता डक्टर सोक्टर मिलाएर यताउता गगन थापाले अनि गगन थापा नत्र कसरी थाहा पाउँछ उसले?
भवितव्य।
कुनै प्लान होला नि त। त्यसो भए उनको अन्तिम भन्नु पाइँदैन नि। बिरामी भएर उपचार गर्नको फर्केर आएपछि उसले फेरि फिर्ता लिन सकिहाल्छ नि। विधानमा के छ हेर्नुहोस् त, काङ्ग्रेसको महामन्त्री गगन थापालाई मैले विधान सिकाउने भन्नुहोस् त तपाईँले। अन्तिम भन्नै पाउँदैन थिए। उहाँले अन्तिम भनेपछि उहाँभित्रको कुण्ठा जुन छ नि त्यो प्रकट भयो। यस्ता कुण्ठाधीशहरूलाई पार्टीमा नेतृत्वमा राख्नु हुँदैन भन्ने कुरा काङ्ग्रेसले बुझ्नुपर्छ सबभन्दा पहिला।
तर उहाँ सभापति देउवालाई पनि हटाउनुपर्छ भनेर उहाँ त विगतदेखि लबिङ गरिराख्नु भएको छ।
अनि
अब तपाईँहरू बुढा हुनुभयो छोड्नुपर्छ भनिराख्नु भएको छ।
भने मुखले सुन्नु न, मुखले के गगन थापा युवा जेन्जी हो
गगन थापा जस्तो युवा नेतालाई मौका दिनु पर्दैन पार्टीभित्र? जेन्जी नै चाहिएन, युवा नेता नि त हुनु पर्यो।
होइन? कसरी तपाईँ सुन्नुहोस् न, 25 होइन तपाईँले ल उसले पाउने भए 25 मात्रै भोट कसरी ल्याउँथ्यो?
सबै जेन्जी मात्रै परिपक्व हुँदैनन्
संसद दलमा उठ्यो होइन, नाम 25 राख्यो होइन, एउटा हरिवंशले 25 भन्दा रिसाउँथ्यो नि त।
होइन, विगतमा थियो, अब समयसँगै परिवर्तन हुन्छ।
के विगत कहिले होइन मान्छे त्यही सुन्नु न, केन्द्रीय सदस्यमा त्यही छन्। यहाँ उनीहरू चलाखी के गर्न खोज्दैछन् भनेदेखि केन्द्रीय समिति भङ्ग गरिदिएदेखि अनि पार्टी फुटाउनु पाउँथ्यो उनीहरूले। केन्द्रीय कमिटीमा 40% पुऱ्याउनु सक्दैनन्, अस्ति संसदीय दलमा 25 मात्रै भोट ल्याएको थाहा छ। केन्द्रीय कमिटीलाई भङ्ग गरिदिएदेखि अनि पार्टी फुटाउनु विधानले त मिल्थ्यो। किन अहिले त अब के हुन्छ भने संसदीय दलमा संसद पार्टीमा संसदमा पनि 40% र पार्टीमा पनि 40% भएपछि मात्रै फुटाउनु पाइने भनेको थियो नि। जसरी ऊ फुट्यो नि अहिले जनमत पार्टी, हेर्नुहोस् न, जनमत पार्टीले 40% पुऱ्यायो, कहाँ संसद पुऱ्याउनु सक्नु थिएन। तर उसले के गर्यो भने अहिले संसद भङ्ग छ, संसद भङ्ग भएको मौकामा केन्द्रीय कमिटीमा उसले 40% पुऱ्याएर फुटाइदियो। हेर्नुहोस् है, अब त्यसलाई मान्यता दियो। त्यस्तै गरी यिनीहरू के गर्न खोज्दैछन् भनेदेखि अब त्यो पनि भ्याग्दोको धार्नु त पुग्दैन गगन थापाको त्यहाँनिर 40%। त्यसो भएपछि उसले के गर्यो भनेदेखि यो भङ्गै गर्नुपर्छ भनेर गर्दैछन्। आज उनीहरूले विशेष महाधिवेशनको कुरा राख्ने अरे, हेर्नुहोस् त्यहाँनिर सिग्नेचर गरेर क्याम्पेनिङ गरेर ल्याएछ। म एउटा कुरा भन्छु तपाईँलाई भन्छु, त्यो सिग्नेचरको विश्वास गर्नलाई सिग्नेचरको भेरिफाई गर्नुपर्छ पर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीले सिग्नेचर कङ्ग गर्दाखेरि एआईबाट गरे केबाट गरे भन्ने के गगन थापा पनि हो कि होइन? होइन भन्नुहोस् त, यिनीहरू यसो गरेर एकछिन यस्तो गरेर उनीहरूको पार्टीको मान्छे हो नि त। अब मैले के भन्छु भनेदेखि उहाँले कति पर्सेन्ट सिग्नेचर क्याम्पेनिङ गरेर ल्याउनु भयो अथवा आज दर्ता गर्छु भन्दै हुन्छ। म भन्छु तपाईँले दर्ता गरेर त्यो मान्छेले साइन गरेको भन्ने प्रमाण त पूर्णबहादुर खड्काले पहिले तिनीहरूसँग बुझ्नु पऱ्यो नि त। यसरी साइन गरेकोले यो साइन तपाईँको हो कि होइन, तपाईँको इच्छा के हो सोध्नु पऱ्यो नि त। चटमग्नी पटविवाह कस्तो कस्तो छ भनेदेखि नि त्यो गगन थापालाई पार्टी सभापति हुन्छ, अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हुन जानु नि भनेर म त अस्ति तपाईँलाई भन्दै थिएँ, यी मान्छे कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हुन भनेर डिजाइनमा छन्। काङ्ग्रेसलाई ध्वस्त पार्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने डिजाइन छ विदेशीको, त्यही डिजाइनमा उनी हिँडेका छन् भन्ने कुरा म तपाईँलाई पहिले भन्थेँ होइन? भन्नुहोस् त।
भनेपछि अब यतापट्टि शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मा लगाउँदै अब देउवा बिस्तारै बिस्तारै राजनीतिबाट पन्छिने बाटोमा गएका हुन्।
त्यो फेरि तपाईँ गलत कुरा गर्नुभयो। नेपालको संविधान त्यो काङ्ग्रेसको विधानले नै दुई पटकभन्दा बढी सभापति हुनै पाउँदैन भनेको छ। दुईपल्ट भइसक्यो भने के उसले बिस्तारै बिस्तारै पन्छिनुपर्छ? के गिरिजा प्रसाद कोइराला हो 3 पटक पनि 4 पटक पनि हुने? बीपी कोइराला हो, गगन थापा हो, पटक पटक महामन्त्री राजीनामा दिन्छु भने दियो राजीनामा, चाहे पऱ्यो भने म पनि राजीनामा दिनु तयार छु भनेर बोले होइन अस्ति अस्ति कुटाइ खान्छु भने डरले बोल्यो हो नि त। राजीनामा दिन पनि तयार छु भने खोइ राजीनामा दियो त महामन्त्री उसले राजीनामा दिनु पऱ्यो नि त। उनले उनका ग्रुपले सबैले केन्द्रीय कमिटीबाट राजीनामा दियो भने अनि भङ्ग गर्नुपर्ने बाध्यता हुन्छ। आफू चाहिँ पदमा बसिसक्ने अनि गएर भङ्ग गर भने कराउने। विशेष महाधिवेशन तपाईँले भन्नुहोस् त, यो कुन महिना आज
अहिले असोजको अन्तिम हो, आज 29 गते हो।
हो भनेपछि कार्तिक मङ्सिर पुस माघ, कार्तिक मङ्सिर 2 महिना, 2 महिनामा महाधिवेशन सम्भव छ। वडाको सक्रिय सदस्य क्लियर भइसकेको छैन तिनीहरूको। त्यसैले 6 महिना कम्ती म्याद दिनुपर्छ नि त भन्नुहोस् त। विशेष अधिवेशन मङ्सिरमा गराउने गरी अरे हेर्नुहोस् है तिनीहरूले भनेका। यो कार्तिक आइसक्यो मङ्सिर, तपाईँ दुई तिनवटा कारणमा तपाईँलाई बताउँछु है। काङ्ग्रेसको नियमित महाधिवेशन गर्ने भनेको छ, शेखर कोइरालाले कति राम्रो कुरा गरेका छन्, तर नियमित महाधिवेशन गिरिजाबाबुले कहिले कहिले गर्थे? एक वर्ष त बढाउँथे त जहिले पनि। सुशील कोइरालाले कहिले गर्थे? एक वर्ष बढाउँथे त। पहिले पहिले प्रत्येक वर्ष एक वर्ष बढाउँदाखेरि मुखमा टेप लगाएर बस्ने कोइराला परिवार अथवा गगन थापा गनगने। अब अहिले तपाईँले कम्तीमा 6 महिना बढाउनु थियो। मैले भनेको मेरो तर्क के छ भनेदेखि सुन्नुहोस् है, अब पूर्णबहादुर खड्काजीलेसँग मेरो चिनजान छैन हेर्नुहोस्, तर अहिले पूर्णबहादुरजीको जुन सोबर तरिका छ नि त्यो बोल्ने, तपाईँले त कहिले पनि नराम्रो कुरा बोलेको छैन नि त, राम्रो व्यक्तित्वको रूपमा उहाँ अहिले हुनुहुन्छ हेर्नुहोस्। अब यसबाट तपाईँले के बुझ्नु पर्यो भनेदेखि नेपाली काङ्ग्रेसको जब जब महाधिवेशन हुन्छ ठुलो गुटबन्दी हुन्छ। फागुनमा निर्वाचन छ, मङ्सिरमा, पुसमा, माघमा, फागुनमा यो 4 महिनामा महाधिवेशन गर्यो भने त त्यहाँ अन्तर्घातको सिस्टम सुरु हुन्छ। किनभने भर्खर चुनावमा कम्पिटिसनमा हारेको हुन्छ, त्यसलाई म ठिक लाउँछु भन्ने हुन्छ। चुनावले के हुन्छ, गुट उपगुटहरू तयार हुन्छ। चुनावमा 5 जना सभापति उठ्थ्यो होला, 5वटाको गुट होला, अनि त्यो गुटको रिस पनि त बसेको हुँदैन कि कहिलेकाहीँ हुन्छ नि रिस आगो त बिस्तारै बिस्तारै सेलाउनु पर्छ नि त। अनि त्यो आगो भएको दिमाग महाधिवेशनको बिचमा 81 चुनावमा गयो भने के हुन्छ, पार्टी त स्वाहा भएर जान्छ नि फेरि। त्यस्तो अवस्थामा के गर्नुपर्छ भने अहिले शेरबहादुर देउपाले भने अनुसार नै अहिलेको सङ्कटको बेलामा हामी मिलेर जानुपर्छ भनेछन्। उनीहरूलाई धेरै रिस थियो शेरबहादुर देउपासँग भनेदेखि शेरबहादुर देउपाले त बाटो क्लियर गर्थ्यो त। अब पूर्णबहादुर खड्काकै नेतृत्वमा, कार्यवाहकको नेतृत्वमा चुनावमा जानुपर्छ र चुनाव सकेपछि महाधिवेशन गर्नुपर्छ भन्ने बुद्धि पुर्यायो भनेदेखि चुनावमा केही आउला सिला ताना यस्तो गरेर सिटहरू होइन भने त ध्वस्त हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई चुनावमा फागुन 21 गते चुनावमा बहुमत ल्याएर सरकारमा जानुपर्ने सोच्नुपर्ने गगन थापाले फागुन 21 चुनावमा बहुमत ल्याएर जेन्जी गुरुको अब यङबाट म हुन्छु प्रधानमन्त्री भनेर जानुपर्ने, तपाईँ पूर्णबहादुरजी तपाईँ सभापति कार्यवाहक बसिरहनुहोस्, म चाहिँ प्रधानमन्त्रीको लागि भनेर गगन थापालाई प्रधानमन्त्रीको लागि भनेर भोट मागी हिँड्यो भने एउटा माहौल त क्रिएट हुन्छ। तर मङ्सिरमा चुनाव गरा, महाधिवेशन गरा, सिग्नेचर गर, तपाईँलाई थाहा छ सिराहा जिल्लाको म तपाईँलाई बताइदिन्छु, सिराहा जिल्लाको 68%ले साइन गरे गगन थापाको पक्षमा के अरे विशेष महाधिवेशनलाई भनेर एउटा न्युज आयो, तर त्यो न्युज फेक रहेछ। फेरि देउबा ग्रुपले पनि त्यहाँ साइन कलेक्सन गर्यो, उनीहरूकै बहुमत देखियो फेरि त्यहाँनिर। अब भनेपछि के छ, जहाँ भन त्यहीँ साइन गरिदिने।
त्यसो भए यतापट्टिको राजनीतिक कुरा छोडेर जस्तो शेरबहादुर देउवा अब उपचारको लागि होइन देशै छोडेर भाग्न लागे हुन् सिङ्गापुर भन्ने अर्को चर्चा छ नि।
तपाईँले कस्तो कुरा गर्नुहोस्, तपाईँ पार्टीको कार्यवाहक दिएका छन्, उका पार्टी सभापतिबाट हटेका छन् त, कार्यवाहक दिनु भनेपछि सभापतिबाट हट्नु हो त।
अब उनको सम्पत्तिमाथि त्यो डढेको पैसामाथि अनुसन्धान सुरु हुन्छ, उनी कारवाहीमा पर्छन्, त्यसको लागि नै अगाडि भाग्दैछन् भन्ने अनुसन्धान भइरहेछ।
तपाईँले होइन ए अनुसन्धान गर्नु कति दिन लाग्छ, खोइ कति दिन भइरहेछ भने त 5000 मारेको पनि अनुसन्धान भइरहेछ। सर्वोच्च मुद्दा प्रचण्ड कतिपल्ट प्रधानमन्त्री भइसक्यो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? 5000 मारेको मुद्दा थिएन प्रचण्डलाई, उसले भयो बोलो भनेर त्यो मुद्दा कतिपल्ट सुनवाई भयो सर्वोच्चमा, कति वर्ष भयो मुद्दा हालेको भन्नुहोस् त? मुद्दा हाल्ने मान्छे बुढो भएर मर्ने बेला भइसक्यो होला। अनि तपाईँ कुरा गर्नुहुन्छ, यो हुँदैन क्या। तपाईँले त्यो जसले तपाईँहरूले न्युज बजाउनु भयो, गयो कोही के एउटा सम्पत्ति शुद्धिकरण गरेर, अनि सम्पत्ति शुद्धिकरणकोले आज हेर्ने, भोलि हेर्ने, पर्सि हेर्ने, एक हप्ता हेर्ने, कति दिन, 15-20 दिन भइसक्यो न, एक महिना त भइसक्यो त। सम्पत्ति शुद्धिकरण गए त्यो मान्छे त्यहाँ गएर हेरेको त एक महिना भइसक्यो न।
भनेपछि देउवाले भने जस्तै डिप फेक हो त त्यहाँको भिडियो।
अनि त्यो त त्यो सम्पत्ति शुद्धिकरणले चार्ज जाँच्छ त, त्यसलाई अहिलेसम्म निकालेको छ केही? तपाईँ भन्नुहोस् त आफै, सम्पत्ति शुद्धिकरण गर्ने मान्छे तलब तपाईँले तिरेको ट्याक्सबाट तलब खाएर बसिरहेछ, एक महिनासम्म त्यसले के गरेछ? तपाईँ त त्यहाँ जानुभएको छैन, जानुभएको छ स्पटमा? म त गएको छैन, तर उनीहरू त गएर हेरेछ नि त, उनीहरूसँग मेसिनहरू छ नि त, उनीहरूसँग त सरकारको संयन्त्रहरू छ नि त, जेएनजीले बनाइदिएको सरकारको पक्षमा लाग्ने मान्छेहरू हो नि तिनीहरू त अहिले त। तर एक महिनासम्म तिनीहरूले केही निकालेको छैन भनेदेखि तपाईँले कसरी भन्नुहुन्छ? तपाईँ चाहिँ त्यो अब त के भयो भनेदेखि त्यो तपाईँले हेर्नुभयो भने जुन डलर देखायो नि त्यहाँनिर, त्यो डलर देखाएपछि वार वार डलर देखायो, ती डलर राख्दैन क्या मान्छेले। नेपाली पैसा देखाएको भए धेरै त्यो हुन्थ्यो, डलर धेरै देखायो नि, त्यही भएर त्यो डलर देखाएको जति चाहिँ फेक होला क्या त्यहाँ। त्यही भएरले के अरे तपाईँले भनेको देउबाले पनि अर्ध सत्य बोले, जेनजी ग्रुपले पनि अर्धसत्य बोलिरहेछन्। अलिअलि जलेकै हो, किन पैसा त हुन्छ, पार्टी सभापतिको घरमा किन हुँदैन, हुन्छ होइन, हुन्छ नि त, चुनाव खर्च हुन्छ, या वा चाहिन्छ, राखेका हुन्छन्। तपाईँको घरमा पनि 1-2 लाख रुपियाँ पैसा होला खातामा, नभए कहिलेकाहीँ दसैँ तिहारको लागि खर्च निकाल्नुहुन्छ। दसैँको मौसम थियो हेर्नुहोस्, कार्यकर्तालाई बाँड्न भनेर अलि पैसा निकालेको थियो होला, तर डलर त बाँड्दैनन् नि। एउटा कुरो भन्नुहोस् है, त्यो डलर चाहिँ मलाई लाग्छ है तपाईँलाई, अब त्यो त सम्पत्ति शुद्धिको उसको अधिकारको कुरा हो। डलर जति चाहिँ देखायो, जुन जति बढी देखाइयो नि डलरहरू, विदेशी मुद्राहरू, त्यो चाहिँ फेक पनि ल्याएर हाल्न सक्छन् बाहिरबाट यताउता गरेर होइन, अरू कहाँको कुरा त्यहाँ ल्याएर हाल्न सक्छन्, तर नेपाली पैसा त त्यसरी ल्याएर हाल्न सक्दैनन्। त्यसैले दुइटैले अर्धसत्य बोलिरहेछन्। जलेको छ तर हामी हल्ला गर्छौँ कि बढी, जलेको छ, जलेको त हो, तर त्यो जलेको पैसा बराबरको उनको इन्कम देखाइदियो भने त सम्पत्ति शुद्धिकरणले केही गर्न सक्दैन। किनभने तपाईँले हेर्नुभयो भने परराष्ट्र मन्त्री आरजु देउवा पटक पटक विदेश गएका छन् है। विदेश जाँदाखेरि नेपालको कार्यक्रम पनि गएको छन्, बाहिरको कार्यक्रम पनि गएका छन्। त्यहाँ भत्ता आउँछ डलरमा, थाहा छ नि तपाईँलाई त, विदेश जानेलाई सोध्नुहोस् के। अनि त्यो भत्ता आउँछ डलरमा, उतापट्टिको कार्यकर्ताहरू हुन्छन् उहाँको पार्टीको मान्छेहरू, त्यो खर्चै हुँदैन उनको, किनभने त्यहाँको मान्छे स्वागत गर्छन्, बस्ने व्यवस्था गरिदिन्छन्, सबै गरिदिन्छन्। अनि त्यो डलर पैसा आएको हुन्छ, राखिरहन्छन्, पछि के गर्ने काम लाग्छ भनेर राखिरहेको हुन्छन्। हेर्नुहोस् है, त्यतिखेर त्यो पैसा भइसक्यो के भनेदेखि त्यस्ता केही डलरहरू पनि होलान्, तर त्यहाँ देखाएको जस्तो धेरै त हुँदैन। अब तपाईँले भन्नुभयो भने उनीहरूको इन्कम 5 पटक प्रधानमन्त्री भएको छु, तर उसले भन्यो नि त शेरबहादुर देउवाले 5 पटकमा जोडेर फुल एकपल्ट 5 वर्ष पुगेको छैन भन्छ। सत्य कुरा त हो नि त, त्यहाँ झुटो बोले त बोलेको छैन नि। 5 पटक त भयो, तर छोटो छोटो समय भयो भनेर। यसको सङ्केत के हो भनेदेखि 5 पटक प्रधानमन्त्री भयो, पहिले त गृहमन्त्री पनि भएको थिए, के के मन्त्री भएको थिए त्योभन्दा अगाडि पनि, सबै गएपछि सम्पत्ति हुँदैन भन्ने होइन। र काठमाडौँको घर घडारी के हुन्छ भनेदेखि सुरुमा त्यो कहाँ जतिखेर उनीहरूले त्यो जग्गा किने त्यो त कौडी भाउमा थियो त्यतिखेर, अहिले पो बढेको भाउ हो त। तपाईँले हेर्नुहोस् त, बिचमा विचार गर्नु, जतिखेर त्यो घडारी किने उनीहरूले त्यो घडारीको रेट त्यतिखेर किनेको रेटमा हेर्नुहोस् तपाईँले, जुन साल किनेको, अनि अहिले कति के भन्छ नेपालको रिसर्चले के देखाउँछ भनेदेखि प्रत्येक वर्ष 168% बढ्छ अरे क्या त्यो घडारीको भाउ।
गडेरीको
प्रत्येक वर्ष 168%ले बढ्छ अरे भाउ भनेर देखाइरहेको थिएँ। अब तर कहिले मन्दी हुन्छ कहिले के हुन्छ, तर मैले एउटा रिसर्चमा त्यो हेरेको थिएँ। अब यो रिसर्च के देखिन्छ भनेदेखि यो सम्पत्ति शुद्धिकरण भन्ने जुन निकाय छ, जेनजी ग्रुपले कि त तिनीहरूलाई गएर घेरेर छिटो कारवाही गर भन्नु पऱ्यो। अब सम्पत्ति शुद्धिकरणले त्यहाँको दसीहरू सबै लिएर गइसकेर उसले अनुसन्धान सुरु गरेको छ भनेदेखि अब त्यसमा तैँले यो गर मैले यो गर भनेर मैले मिल्छ? गृहमन्त्री तपाईँले हेर्नुहोस् त, तपाईँलाई बताइदिन्छु, गृहमन्त्रीले अहिले के गर्दैछन्? बन्दुक बोकेर हिँडेको मान्छेलाई कारवाही पक्र्यो त अहिले, डुप्लिकेटै बन्दुक भए पनि तर्साउने गरी त भिडमा लिएर गएको भनेर त पक्रिए। अब जेनजी ग्रुपले बन्दुक लिएर जानु त भनेको थिएन, अब जेनजी ग्रुपले त्यसलाई छुट्टा भन्दैन नि, त्यो सुदन गुरुङले भन्लान्, तर जेनजी ग्रुप, सुदन गुरुङ त जेनजी ग्रुप होइन। तपाईँले हेर्नुहोस्, म के भन्छु, तपाईँले के गर्नुहोस् भनेदेखि अब हेर्नुहोस् है त, जेनजी ग्रुपको 5-6 जना मान्छे छन् जुन छ नि, त्यो ढुङ्गाना अथवा अर्को यादवजी, अर्को बम बहिनी होइन, यी सबैलाई तपाईँले के गर्नुहोस् भनेदेखि 2-3 जनालाई राखेर जो चाहिँ त्यतिखेर फिगर देखिएको थियो आन्दोलन गर्ने, सिडिओ कार्यालयमा गएर निवेदन हाल्ने, अनि फेसबुकमा यसो गरौँ भनेर आह्वान गर्नेहरू जो थियो, सुदन गुरुङले फेसबुकमा आह्वान गरेको त होइन, ऊ त पानी बाँड्न गएको भन्दैछ, औषधि बाँड्न गएको भन्दैछ होइन। अब तिनीहरूलाई सोध्नुहोस् त, के तिमीहरूले संसद भवन जलाउने भनेर निर्णय गरे हो? के तिमीहरूले सर्वोच्च जलाउने निर्णय गरेको हो? के तिमीहरूले सिंहदरबार जलाउने निर्णय गरेको सोध्नुहोस् त, के तिमीहरूले मान्छेको घर जलाउने निर्णय गरेको हो?
त्यो त छैन भन्दैछन् उनीहरूले।
छैन भनिसकेपछि त अनि त्यो गृहमन्त्रीलाई कसले बनाएको त भन्दा जेनजी ग्रुपले बनाएको गृहमन्त्री। अनि उसले जसले जसले जलायो उसले छैन त्यसलाई पक्रिनु पर्ने होइन, अनि त्यसलाई छोड भन्न पाइन्छ? यहाँ हेर्नुहोस् है अब कुरा। अब त्यसो भए के देख्यो भने हो,